यस ठाउँको कला र संस्कृति, प्राकृतिक सम्पदाको बारेमा भएर आज यस कार्यक्रमलाई अन्त्य गर्छौँ। कार्यक्रमको सुरुवातमा सर्वप्रथम यस कार्यक्रममा अधिकको शोभामय उपस्थिति हामीलाई साथ, सपोर्ट र मायाका साथ मन्त्री विष्णु पौडेलज्यूलाई पनि कार्यक्रममा प्रमुख अतिथिज्यूलाई माला लगाएर स्वागत गरिदिनका लागि मैले कार्यक्रममा स्पेसल गेस्ट हाम्रो विशेष अतिथिको रूपमा, त्यसैगरी भिजिट बन्दीपुर 2025 का सेक्रेटरी, त्यसैगरी समाजसेवी एवं एजुकेसन काम गरिरहनु भएको छ, कार्यरत हुनुहुन्छ डाक्टर मदन कुमार पियाज्यू, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दै आसन ग्रहणको निम्ति विनम्र अनुरोध रहेको छ। त्यसैगरी नेपाल टुरिज्म, त्यसैगरी बन्दीपुर सोसियल डेभलपमेन्ट कमिटीका अध्यक्ष यादव लाल श्रेष्ठज्यूलाई पनि कार्यक्रममा स्वागत गर्दै अतिथिको आसन ग्रहणको निम्ति विनम्र अनुरोध रहेको छ। त्यसैगरी Trekking Agencies Association of Nepal टानका आसन ग्रहणको क्रमलाई नै अगाडि बढाउँदै Nepal Mountaineering Association and Travel Agents नाटाका अध्यक्ष कुमारमणि थपलियाज्यूलाई पनि मैले कार्यक्रममा स्वागत गर्दै ज्ञानेश्वर देवकोटाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध रहेको छ। Village Tourism Promotion Forum Nepal Vision of Rafting Agencies नाराका अध्यक्ष कमल ठकुरीज्यूलाई पनि कार्यक्रममा स्वागत गर्दै आसन ग्रहणको निम्ति चाहन्छु। नेपाल साइक्लिङ फेडरेसनका अध्यक्ष सुदीप पौडेलज्यूलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दै वार्ड नम्बर 1 का चेयरपर्सन शिवकुमार श्रेष्ठ। यो सँगसँगै हाम्रो यस कार्यक्रमको नहुँ बन्दीपुरमा जन्मी हुर्की बन्दीपुर र समग्र भ्रमण वर्ष 2025 अन्तर्गत बन्दीपुर इन काठमाडौँ समारोहमा दीर्घकालीन शिक्षा सेवा सम्मान Bandipur Education Lifetime Achievement Award 2025 significantly advanced specially cancer care and community health in Nepal. Congratulations and best wishes Doctor Madan Kumar Piya. यहाँप्रति हामी उच्च सम्मान व्यक्त गर्दछौँ। बन्दीपुर र यस यात्रा यहाँसम्म ल्याउनको लागि यहाँको योगदान, यहाँको भूमिकालाई हामी उच्च सम्मान र कदर गर्छौँ। धेरै धेरै धन्यवाद, तहे दिल।